दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल र 84 मिडियाबाट एकैसाथ तपाईँहरूमा आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि नयाँ पाहुनाका साथ यो नयाँ भिडियो लिएर आइसकेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ रामेछापबाट रेजिना खड्का। एकदमै मिठो छ उहाँको आवाज। अब तपाईँले उहाँको आवाज सुनेपछि जो कोही फ्यान हुन सक्नुहुन्छ। आउनुहोस्, पहिला स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ।
धन्यवाद।
के छ, आरामै?
एकदम धेरै।
तपाईँको घर रामेछाप होइन? म रामेछाप भनेँ।
हजुर हजुर।
के गर्नुहुन्छ अहिले काठमाडौँमा चाहिँ?
काठमाडौँमा म्युजिक सिकिरहेको छु अनि जब गर्छु, त्यही हो।
म्युजिक प्लस जब होइन?
हजुर।
म्युजिक क्लास बिहानमा हो?
बिहान 6 बजेदेखि 8 बजेसम्म।
6 बजीदेखि 8 बजीसम्म म्युजिक क्लास सिक्नुहुन्छ, त्यसपछि चाहिँ अफिस।
हजुर, 6 बजेसम्म।
तपाईँको आवाज निकै मिठो छ अरे हो?
त्यस्तै भन्नुहुन्छ सुन्नेहरूले, अब आफूले आफ्नो प्रशंसा गर्न त मिल्दैन।
मिल्दैन होइन? अब फेरि दर्शकलाई यति भनिसकेपछि कस्तो आवाज होला भनेर सुन्न अलि आतुर पनि हुनुहुन्छ होला। सुरुमै एउटा गीत सुनौँ, त्यसपछि फेरि हामी कुराकानीले जोडौँला।
काँडामै टेकौला आगोमै हिँडौला, तिमी नै प्राण तिमी नै प्यार अरू त को छ र, तिमी नै प्राण तिमी नै प्यार अरू त को छ र, होरीमै हारीमै होरीमै हारीमै। यति नै।
यति हो? आहा, यस्तो मिठो आवाज छ, कति छोटो गाएको कि त, अनि छुच्ची हुनुहुँदो रहेछ तपाईँ त।
होइन, छुच्ची होइन, अरू पनि गाउनुपर्छ नि त अहिले।
ए, त्यही भएर अरू पनि गाउनुपर्छ भनेर चाहिँ। के छ यहाँ बसाइ चाहिँ एक्लै हुनुहुन्छ कि परिवार नै यतै काठमाडौँतिर हुनुहुन्छ, के छ?
होइन, सुरुमा चाहिँ आफन्तकोमा बस्या हो, एक वर्ष भयो काठमाडौँ आएको।
ए हजुर।
अहिले चाहिँ अब गीतहरू पनि गाउनुपर्छ, अब अरूसँग बस्दा साथीहरूसँग बस्दा उनीहरूलाई मन नपर्न नि सक्छ नि त, अनि म्युजिक सिक्दाखेरि गाउनु पनि पऱ्यो, प्र्याक्टिस नि गर्नु पऱ्यो, त्यही भएर एक्लै बस्नु लागेको छु अहिले चाहिँ।
ए त्यही भएर चाहिँ एक्लै रुममा एक्लै बस्नुहुन्छ, मजाले प्र्याक्टिस गर्नुहुन्छ होइन, कसैलाई डिस्टर्ब नहुने तरिकाले।
हजुर।
बाबा मम्मी चाहिँ गाउँमा होइन?
बाबा मम्मी गाउँमै हुनुहुन्छ।
को को हुनुहुन्छ हजुरको घरमा चाहिँ?
घरमा मम्मी बाबा अनि एकजना भाइ र म मात्रै हो, चारजना।
ए मम्मी बाबाले चाहिँ के गर्नुहुन्छ गाउँतिर?
यत्तिकै खेतीपाती बाख्रा साख्रा पाल्ने त्यही हो गाउँतिर।
खेतीपाती, बाख्रा पाल्ने होइन, जे होस् गाउँघरतिर गाउँकै काम गर्नुहुन्छ।
हजुर हजुर।
र अघि अलिक छोटो गीत गाउनुभएको, आवाज मिठो रहेछ होइन, फेरि अर्को एउटा गीत सुनौँ, फेरि त्यसपछि फेरि हामी कुराकानीलाई जोडौँला।
शीतल जुनको उज्यालो घामकै होस्, सिन्दुर चुरा हजुरकै नामकै होस्, पिपल छेउमा बर पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर, पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर।
यति नै छोटो छोटो गाउनु भएको छ। अनि के छ, सङ्गीत चाहिँ सिक्न लागेको कति भयो ठ्याक्कै?
3 महिना भयो।
3 महिना भइसक्यो होइन? के छ, एउटा कलाकार बन्नलाई सङ्गीत आवश्यकता रहेछ, सिक्नु पर्दो रहेछ?
हजुर, सङ्गीत सिक्नुपर्छ, कलाकार बन्नको लागि सिक्नुपर्छ।
अनि के छ, अब यो कलाकारिता क्षेत्रतिर लाग्दै हुनुहुन्छ होइन, यसमा त घर परिवारको पनि सपोर्ट चाहिने हुन्छ। तपाईँले चाहिँ कतिको सपोर्ट मिलेको छ आफ्नो परिवारबाट?
सपोर्ट यस्तो हो, अब तिमी नगाऊ नगर भन्नुहुन्न, तिमीलाई गाउन मन छ, त्यो क्षेत्रमा जान मन छ, तिमीलाई जस्तो गर्दा ठिक लाग्छ त्यस्तै गर भन्नुहुन्छ।
ए, तपाईँको रोजाइ नै घर परिवारको रोजाइ होइन?
हजुर एकदम।
के छ, पछि गएर एउटा गायिकै नै भन्ने हो त?
गायिका अब कस्तो हुँदै जान्छ हेर्नु पऱ्यो, अवसर पाएसम्म गर्ने हो।
के छ, एम त होला नि त तपाईँको एउटा, के छ?
गायिका नै बन्छु नै भन्ने त छैन, अब समयको कुरा हो।
के सोच्नु भएको छ त, के सोच्नु भएको छ त पछि गएर?
पछि गएर अब गायिका नै बन्ने सपना हो। सपना त सानैदेखि गीतहरू गाउँथेँ स्कुलतिर, घरतिर, काम गर्दा पनि, जे गर्दा पनि, सकेसम्म अवसर मिलेसम्म त गायिका नै बन्ने हो।
हजुर। गायिका नै बन्ने होइन?
हजुर।
को कलाकार बनौँ जस्तो लाग्छ? म पनि यस्तै कलाकार बन्न पाएँ, म पनि उहाँ जस्तै त्यो ठाउँमा पुग्न पाएँ जस्तो लाग्छ, को जस्तो लाग्छ?
अब गीत सङ्गीतको क्षेत्रमा त्यस्तो सिङ्गरहरू त धेरैजना हुनुहुन्छ। मलाई चाहिँ म रेजिना खड्का नै बनेर चिनिन मन छ।
अनि त्यो त हो होइन, रेजिनै खड्का बनेर चिनिने यो पछि गएर त त्यो पनि आफूले एउटा मनपर्ने कलाकार हुन्छ नि त।
हजुर। प्रविशा अधिकारी।
परमिसा अधिकारी भन्नुभयो होइन, परमिसा अधिकारी।
प्रविशा अधिकारी।
र उहाँको एउटा गीत गाइदिनुहोस् ल त्यसो भए।
भर्खरै गएको थिएँ।
फ्यान हो तपाईँ?
हजुर।
लायो माया लगायो मलाई दोष, मेरो भूपो मायाको जय होस्। चौतारीमा बसी मैले रुन जानेकै मायालु, तिमीले छोडेपछि मैले रुन जानेकै मायालु, तिमीले छोडेपछि, तिमीले छोडेपछि।
यति नै।
मैले रुन जानेको मायालु तिमीले छोडेपछि।
हजुर।
के उहाँले छोडेपछि मात्र सिक्नु भएको क्या रुन?
होइन होइन, गीत मात्रै हो।
गीत मात्रै हो? हो कि जस्तो पनि लाग्यो कि होइन है?
होइन, एकदमै।
अनि तपाईँले भन्नुभयो घर परिवारले त एकदमै सपोर्ट गर्नुहुन्छ परिवारले भन्नुभयो होइन, के छ अब यसमा चाहिँ फेरि अहिले बोयफ्रेन्डहरूले फेरि मन पनि नपर्न सक्छ यो क्षेत्र, तपाईँले चाहिँ के भन्नुहुन्छ तपाईँको बोयफ्रेन्डले कतिको मन पराउनुहुन्छ यो क्षेत्रलाई चाहिँ?
बोयफ्रेन्डहरू भन्नुभएको?
बोयफ्रेन्ड
अब बोयफ्रेन्डले के भन्नु, बोयफ्रेन्ड नै छैन।
ए छैन? म त फेरि यति राम्री मान्छे, अब यति राम्री मान्छेको बोयफ्रेन्ड होला भनेर यो प्रश्न गरेको।
छैन।
साँच्चीकै सिङ्गल हो तपाईँ?
अब के भनेर प्रुफ दिउँ त, छैन।
होइन, छैन भनेपछि त छैन नै होइन, प्रुफ त चाहिएन। तर यस्तो मिठो गीत गाउने मान्छे होइन, यस्तो राम्रो मान्छेको होला नि भन्ने
छैन।
के कारणले भएन? प्रपोज आउनु नि तपाईँलाई?
प्रपोज आउँछ अलिअलि।
गर्नुहुन्न कसैले? अलिअलि आउँछ भनेपछि तपाईँलाई मन नपरेको हो पक्कै पनि।
मन नपरेको भन्दा पनि अहिले त्यतातिर नजाऊँ, करियरलाई फोकस गरौँ भन्ने हो।
ए भनेपछि करियरलाई फोकस, बोयफ्रेन्डलाई साइड।
पछि बनाउने। त्यही पनि मेरो बोयफ्रेन्ड बनाउने टाइम पनि भएको छैन अहिले।
कति वर्ष के हुनुभयो?
वर्ष म 19 वर्षको भएँ।
ए 19 वर्षको हुनुभयो। तपाईँको सोच चाहिँ राम्रो रहेछ होइन। अब उमेर त अहिले त पछिल्लो समयमा 16-17 वर्षकाले पनि बनाएका हुन्छन्, लिएर हिँडेका हुन्छन्। तपाईँले चाहिँ आफ्नो करियरलाई फोकस गर्नुभएको रहेछ, यसरी नै करियरलाई फोकस गर्नु होला है त।
हस्।
अब एउटा गीत सुनौँ फेरि।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
निकै मिठो गीत गाउनुभयो। तपाईँको यो आवाज घर परिवार इष्टमित्रहरूले सुन्नु भएको छ
हजुर, सुन्नुभएको छ।
हो?
हजुर,
के भन्नुहुन्छ त बुवा मम्मीले यस्तो मिठो आवाज सुन्दा?
राम्रो छ, गर्दै जाऊ। अब तिमीलाई चाहिने साथ सपोर्ट हामीले सकेसम्म हामीले गरिहाल्छौँ, आफ्नो सपना पुरा गर भन्नुहुन्छ।
आफ्नो सपना पुरा गर भन्नुहुन्छ नि। कतिको भविष्य देख्नुहुन्छ यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा चाहिँ कतिको बुझ्नु भएको छ यो क्षेत्रलाई?
अब यसलाई अब भर्खर भर्खरै आइरहेको छु, त्यति धेरै राम्रोसँग बुझ्ने अवसर त पाएको छैन। भविष्य त राम्रो गरेर राम्रोसँग यसलाई नछोडिकन अगाडि बढ्यो भने राम्रै हुन्छ। बिचैमा अब नहुने रहेछ भनेर त्यत्तिकै छोडिदियो भने त, मन मार्यो भने त भविष्य।
कोही कलाकारलाई भेट्नु भएको छ?
कलाकार भेटेको छु।
कसलाई भेट्नु भएको छ?
मन्थलीमा एकचोटि महोत्सव भएको थियो तिजको बेलामा 2 वर्ष अगाडि, सङ्गम लामिछानेलाई, त्यसपछि हाम्रो रामेछापको प्रकाश कटुवाल दाईलाई भेटेको छु।
हजुर। ए प्रकाश कटुवाललाई भेट्नु भएको छैन। को कलाकारसँग गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्छ?
लेडिज कि जेन्ट्स?
जेन्ट्स।
प्रमोद खरेल सर मनपर्छ।
ए मनपर्छ होइन, उहाँसँग चाहिँ गीत रेकर्ड गराउने चाहिँ मन छ तपाईँलाई, जे होस् इच्छा छ होइन उहाँलाई भेट्ने।
इच्छा चाहिँ छ, सानैदेखि उहाँको गीत सुन्दै हुर्केको हो, त्यही भएर मनपर्छ उहाँको गीतहरू।
ए भनेपछि प्रमोद खरेलको गीत गाउन सक्नुहुन्छ अहिले भन्यो भने कुनै?
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
यति नै।
ए यति नै हो? कति छोटो छोटो गीत गाएको कि तपाईँले?
छोटो छोटो, अब सबै गीत त कसरी गाउनु,
ए याद हुँदैन होइन? ल फेरि अर्को गाउनुहोस् न।
हल्का जुङ्गा पालेको ओइ हल्का दारी पालेको, हल्का जुङ्गा पालेको ओइ हल्का दारी पालेको, भर्खरै हो माया पिरिम बस्न थालेको। हा न तिमी गोरो छौ न तिमी कालो छौ, न तिमी गोरो छौ न तिमी कालो छौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ, कति राम्रो हौ के माया कति राम्रो हौ।
यति नै।
लोकदोहोरी पनि निकै मिठो गाउनु हुँदो रहेछ त तपाईँले त।
हस्, thank you. अलिअलि आउँछ।
अब तिज पनि आइसकेको छ होइन, महिलाहरूको त यो महान चाड हो। अब एउटा तिजको गीत गाइदिनुहोस् न त।
यसपालि त तिजको गीतहरू त त्यति धेरै सुनेकै पो छैन त मैले।
तिजको गीतहरू सुन्नुहुन्न?
सुन्न त सुन्छु, त्यस्तो ठ्याक्कै याद छैन क्या मलाई।
कुनै पनि याद छैन?
एउटा गाउँछ है त, अस्ति भर्खर एलिना चौहान दिदीको।
एउटै भने ल ल।
घाँस दाउरा गर्न पर्दैन मलाई पकाउने खाने हो, जहाँ जान्छन् मेरा प्रियतम नि सँगसँगै जाने हो। आहा मन परेकै मान्छे जीवनमा पाइयो नि, आहा मन खुसी भए अरू के चाहियो नि।
यति नै छ क्या।
ए यति नै हो? एक टुक्का मात्रै याद रहेछ होइन त?
हजुर, त्यो राम्रोसँग सुनेकै थिएन, सुन्न त सुने हो, याद भएन।
अरू आउँदैनन् तिजका गीत त्यसो भए? सुन्नुहुन्छ तर।
अहिले चाहिँ ठ्याक्कै याद आएन, गाउने बेलामा यादै हुँदैन।
ल अब फेरि लोकदोहोरी पनि सुनाउ न कुनै।
मायालाई एउटा फुल दिनु पर्ला, हो मायालाई एउटा फुल दिनु पर्ला, अरूलाई एकछिन भुल दिनु पर्ला, पोखरा बगर, पोखरा बगरमा घर, मन भए धनको पिर नगर, पोखरा बगरमा घर, मन भए धनको पिर नगर, मन भए धनको पिर नगर।
हस्, thank you.
निकै मिठो। के छ सानैदेखि गाउनुहुन्थ्यो होइन भनेपछि स्कुलहरूमा पनि गाउनुहुन्थ्यो तपाईँले?
6-7 क्लासदेखि गाउन लागेको।
ए 6-7 क्लासदेखि। के भन्नुहुन्थ्यो साथीहरूले चाहिँ?
राम्रो छ, एकदमै राम्रो लाग्छ भन्नुहुन्थ्यो। अनि क्लासको ब्रेक टाइममा अनि सरहरू क्लासमा आउनु अलिकति ढिलो आउनुभयो भने त्यति बेला पनि गीत गाउन लगाउनुहुन्थ्यो। अनि सर म्यामहरूले पनि गाउन लगाउनुहुन्थ्यो कहिलेकाहीँ क्लासमा।
के भन्नुहुन्छ त साथीहरूलाई यहाँबाट, ती तपाईँका ती गीत गाउँदा सुन्ने साथीहरू, हौसला दिने साथीहरूलाई चाहिँ?
Thank you, तिमीहरूले गर्दा पनि अलिअलि के भन्छ प्रोत्साहन मिलेको छ मलाई, मिलेको थियो पहिला, यहाँसम्म आउनलाई उनीहरूले पनि अलिअलि हेल्प गरेको हो, त्यही भएर thank you.
उहाँको हौसलाका कारणले आज यो मिडियासम्म हुनुहुन्छ होइन?
हजुर,
कस्तो लागिरहेछ आजको यो इन्टरभ्यू हाम्रो मिडियामा?
रमाइलो लागिरहेछ, पानी पर्न लागिरह।
पानी पनि पर्न लागिरहेको छैन? पानी पर्न लागिरहेको छ, हामी छिटो छिटो गाएर सघाउनु पर्छ यो कार्यक्रम। ल अब फेरि अर्को गीत सुनाइदिनुहोस्।
आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, आँसु झर्दा पुछ्ने कोही छैन, मुटु दुख्दा बुझ्ने कोही छैन, तिम्रै यादले पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु, पत्थरकै मुटु।
निकै मिठो गीत गाउनुभयो। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। अब तपाईँलाई पनि एकदमै मजा लाग्ने होइन, गाउँदा पनि आनन्द लाग्ने खालको गीत सुनौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन, दुःख दुःख पनि काटौला, दुःख दुःख पनि काटौला।
निकै मिठो गीत गाउनुभयो। अब यतिन्जेल तपाईँको यो विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त भर्खरै मिडियामा आएको छु, अब इन्डस्ट्रीभित्र भर्खर भर्खर अलिअलि थाहा हुँदैछ, सबैले माया साथ सपोर्ट गरिदिनु होला, मन पराइदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।